मित्रहरू नमस्कार। आज पनि म एउटा नौलो भिडियो लिएर यहाँहरूको अगाडि उपस्थित छु। आजको विषय चाहिँ के छ भने चाहिँ आजको विषय चाहिँ परिवार। आजको युगमा हाम्रो एउटा तिनवटा जेनेरेसनलाई हेर्नु हो भने पहिलो जेनेरेसनमा कमसेकम जेठा माइला साइला काइला अन्तरे जन्तरे भन्दै 7-8 भाइ छोराहरू, 5-6 बहिनी छोरी, कमसेकम 8-10 जना परिवार। हाम्रो अघिल्लो 3 जेनेरेसनमाथि हजुरबाहरूको पालिमा त्यस्तो थियो। मतलब बाबाहरूको परिवार, बाबाहरू त्यति साह्रो थुप्रो हुनुहुन्थ्यो हाम्रो समाजमा। अनि हाम्रो बेलामा आउँदा एकैचोटि अहिलेको परिवेशमा नानीहरूको ग्रोथ रेट एकदमै घटेर गयो। त परिवारमा हिजो अस्तिसम्म अन्तरे जन्तरे, जेठी माइली साइली काइली अन्तरी जन्तरी भनेर भनाउँदै गरेको भन्दै गरेकोमा आजभोलि आएर परिवार चाहिँ सिम्टेर गयो। परिवार एकदमै सानो, एकदमै एउटा आफ्नै परिवार, आफ्नो नानीहरू त्यति मात्रै भयो। आजको जमानामा नानीहरूमा कुनै पनि चिज यस्तो छैन जुन चाहिँ अब रेडिमेड मात्रै चाहने, प्रकृतिसँग कुनै इन्भल्भमेन्ट नहुने। जस्तो कि दुध कहाँबाट ल्याउँछ भन्दाखेरि भैयाको दोकानबाट भने जस्तो, चामल कहाँबाट ल्याउँछ? दोकानबाट ल्याउँछ। सागसब्जी कहाँबाट ल्याउँछ? बजारबाट ल्याउँछ। त त्यो त्यति लेभल मात्रै थाहा छ। त्यहाँदेखि उता त्यो सब्जीहरू चाहिँ कहाँ पलाउँछ, कहाँ फल्छ, त्यो दुध कहाँबाट आउँछ भन्ने त्यो सोच त्यो आजका परिवारलाई, आजका नानीहरूलाई त्यो चिजसँग मतलब छैन। गाईले दिन्छ कि केले दिन्छ कि अब भैयाको दोकानबाट ल्याउने छ, त्यस्तो खालको प्रवृत्ति भयो। प्रकृतिसँग जोडिने, प्रकृतिका अब झारपातहरूदेखि लिएर बारीमा आफ्नो बाबुआमाले गरेको खेतीपाती गर्ने त्योहरू त परै जाओस्, त्यो चाहिँ यस्तो यस्तो खालको भयो। काहीँ गएर त्यो हिलोतिर हेर्दा चाहिँ रोडको हिलो र खेतपात खेतीको हिलो एउटै सम्झिने, अनि मैला गोबर भुसुना त्यो चिजहरू आजको नानीहरूलाई एकदमै थाहा छैन। आजभन्दा कमसेकम 3 दशक अगाडितिर यस्तो जमाना थियो जहाँनिर बत्ती पनि थिएन, टिभी पनि थिएन, मोबाइल पनि थिएन, अहिलेको जस्तो धान कुट्ने मिलहरू पनि थिएन। र खालि नभएको चिज भनेको चाहिँ मट्टितेल र नुन। मट्टितेल र नुन मात्रै उत्पादन हुँदैन थियो, नत्र भने सबै कुरा घरमै हुन्थ्यो। घरमै परिवारमा आफैले रोपेर आफैले उब्जाएर खाने गरेको थियो र घर त्यति साह्रो त्यस्तो थियो परिवार। आजभोलिको समाजमा के भयो, यो सबै कुरा हटेर गयो। यो सबै कुरा अब खान थाले, नानीहरूको खुवाइ अब अहिले अनलाइन मगायो, खानेकुरा पनि फास्टफुडपट्टिबाट आयो, कहाँबाट आयो। अनि यस्तो चिज आउँदाखेरि अबको जेनेरेसनमा यो चिजहरू जुन चाहिँ नेचरबाट भएको चिजहरू खानु, यो चिज चाहिँ यसरी बनिन्छ भन्ने, अब जस्तो पोटेटो चिप्स त भन्यो तर त्यो आलुबाट बनिएको, आलु खनेर बारीमा रोपेर आलु ल्याएर आलुबाट भएको भन्ने कुराहरू उहाँहरूलाई त्यो नलेजमा हुँदैन। अब अस्ति एकजना बहिनीले भन्नुहुन्थ्यो, अब उहाँको गफ गराइमा हेर्दाखेरि धानको चाहिँ खासमा चाहिँ रुख चाहिँ कस्तो चाहिँ हुन्छ खासमा चाहिँ त्यो चाहिँ मैले नै पनि अन्दाज लगाएको छैन भन्ने खालको गफ गरेँ। यस्तो प्रविधि जुन चाहिँ देखि देखि जानी जानी त्यही खाएर हिजोसम्म त्यही ढिँडो रोटो खाएर आएको मान्छेले आज आएर यो चिजहरू भन्दाखेरि त्यो आउने नानीहरूलाई, परिवारलाई यो चिज कस्तो चिज हो, यो मैले बोल्नुपर्ने हो कि होइन, मैले जान्ने जरुरी हो कि होइन, यो चिज मैले यसरी भन्नुपर्छ कि पर्दैन भन्ने नसोचिकन बोल्ने हुँदाखेरि मान्छेहरूकोमा के हुन थाल्यो भने यो चाहिँ कृषकहरूमाथि एउटा जो पनि प्रकृतिसँग जोडिएको हुनुहुन्छ उहाँहरूलाई एउटा घात लाग्ने कुरा हो। यस्तो चिजहरू उहाँहरू आफू त रोपेर खाने होइन, बजारबाटै ल्याउने हो। हिजोसम्म केही नभएको मान्छे आज आएर अलिअलि यताउता बजारबाट पैसा हातमा आइसकेपछि यस्तो चिजहरूलाई नफरत गर्ने, बुढापाका बस्तीबाट लिएर आउनेलाई त्यो लुटेर घटाएर दाम बेच किन्नेहरू, यस्तो प्रवृत्तिले चाहिँ के गर्छ भन्दाखेरि मान्छेभित्रमा त्यो सभ्यता भन्ने चिजहरू चाहिँ हटेर जान्छ। र यो जाँदाखेरि चाहिँ त्यो घरमा आएर खायो भने पनि त्यो चिजहरूमा चाहिँ काहीँ न काहीँ त्यो चिजमा एउटा दूषित भएर गएको हुन्छ, भावनात्मक दूषित, उसलाई ठगेर आएर खाएको भएको कारणले गर्दाखेरि आफ्नो विचारहरू पनि दूषित भएको हुनसक्छ। त्यसले गर्दा यस्ता चिजहरू सभ्य र सभ्य समाज निर्माणको लागि हरेक चिज सन्तुलित हुनु अति नै आवश्यकता छ। समाजमा यस्ता दूषित विचारहरूलाई चाहिँ निमिठन्यो पार्नु जरुरी छ र परिवार सुख शान्ति समृद्धि भएको चाहिँ राम्रो। यो आजका यो दुनियाँभरको समाज, दुनियाँभरका आजका बालबालिकाको पैसा कमाउने होडबाजी, नराम्रो धन्दामा लाग्ने होडबाजी, यी चिजहरूले गर्दाखेरि समाजलाई बिस्तारै बिस्तारै समाज सकिँदै जान्छ र परिवारमा जन्म मृत्युदरको पनि धेरै फरक आउन थाल्छ र मान्छेमा प्रकृति प्रेम र बाउआमाले गर्दै गरेको जीवनशैलीहरू र यो सबै बिर्सेर जाने हुँदाखेरि मान्छेले यो चिजहरू सोच्नुपर्ने बेला एकदमै आएको छ भन्ने लाग्छ। र यहाँहरूलाई कस्तो लाग्छ मेरो कुराहरू र लेख्दै जानुहोला। धेरै धेरै धन्यवाद।